हाम्रो छोरीको मेकअप ल हेर्नु, मेरो कपाल बनाउनै बाँकी छ, कपडा लाउने बाँकी छ। त्यसपछि चाहिँ अब ल अब मेकअपहरू यहाँ गर्दैछौँ। अब दुलहीको मेकअप गर्नु भने त्यस्तै हो। अब दुलहीको आमाको चाहिँ मेकअप गर्ने अल्छाले यसरी दुलहीको आमाको मेकअप गर्दैछ छ यसरी। ल हेर्नु, सामानहरू यस्तो भद्रगोल छ। दुलही चाहिँ अब एलर्जी भयो अरे बेसरी, औषधिले काम नगरेर डक्टर कहाँ अहिले एपोइन्टमेन्ट छ 3 बजेको। हाम्रो नाति यहाँ मक्ख परेर बसेछ फेरि मम्मीको मेहेन्दीको दिन। यो हाम्रो नाति नै यस्तो राम्रो कपडा लगाएर बसेछन्। हाम्रो भान्जी यहाँ मिलाउँदै हुनुहुन्छ। हाम्रो रुम हेर्नु न यहाँ कस्तो राम्रो छ, सबै रुमहरूमा हेर्नु न यहाँ रुम कस्तो राम्रो छ। हाम्रो दिदी फुपू, एउटी फुपू, अर्की फुपू हुनुहुन्न। यसलाई हेर कस्तै राम्री बनेर बस्नु हो दिदी, कपाल सपाल चट्ट पारेर खुसी हुनुहुन्छ। हाम्रो यहाँ कति धेरैजना छौँ, सबै रुम रुममा बसेर मेकअप गर्दै हुनुहुन्छ। अहिले सबैजना आएपछि अहिले म फेरि फोटोहरू देखाउँछु। अनि हजुरआमा नातिनी रेडी भइसक्यौँ। अब हामी जान लाग्यौँ। ल अब हामी यहाँ रेडी हुँदैछौँ। यो अल्छा यहाँ छ, दिदी यहाँ यतै काँटा बोकेर आइराख्नु भयो, अझै बनिसकेको छैन अरे कपाल। ए यहाँ उता बहिनीले भान्जीको साडी लगाइदिएको छ। ज्वाइँको घरमा यी प्याकिङहरू बोकेर जानु पर्दो रहेछ।
है, हजुर।
भान्जी चाहिँ
अनि त्यसपछि आज कान्छी अब छोरी ज्वाइँको थर्ड एनिभर्सरी, मम्मीले बिर्सेर यहाँ के के भइरहेको छ।
हिँड्नै राखे नि हुन्छ। भ्लग भइरहेको भ्लग हो।
भ्लग हेर्न खिचेको छैन मैले।
मैले खिचेको। के भन्नुहुन्छ?
के भन्ने, बहिनीको बिहा, भदैनीको बिहा रमाइलो हो भन्ने।
आज मेहेन्दी होइन?
मेहेन्दी लाउन आएको, रमाइलो भइरहेछ, खुसी छु।
गइहाल्छ त। ल, अब भिर आइनुहुन्छ अब त। के को?
लेडिज नाइट हो, पार्टी सुरु हुँदैछ सबैजनालाई। कता जाने? ल किन रिसाएको? कता जाने? कता जाने? हँ? कता जाने? कता?
अझै यसलाई अझै सानो बनाएर।
भयो। अब पार्टी प्लेसमा गरेको हाम्रो दिदी यता हुनुहुन्छ, बुवाले यहाँ लौरो टेकेर हिँड्दै हुनुहुन्छ। ए कान्छी यहाँ छ। त्यही त ल सौगात यहाँ यसो गरेर अब
मैले पिठो उठेको, मैले यसरी हालेछु।
ल नानी छिटो खाइने सलादमा फोटो छ।
बटारे सोधाइन जान्ने छ नि होइन।
दिदी के अरे भन्नु त, भन्नु त।
सुवेदीका छोरी पनि सोधाइदिन्छ, बटारिए बटारिनुहुन्छ, हामीले पनि बिचारै गर्ने अहिले।
ल
अलि नमिचेर
त्यसरी मार्न पर्दो रहेछ।
यो नाङ्लोमा चाहिँ खासै जानेनन् है यिनीहरूले। हाम्रो आमाले दिदी छोरीहरूले जानेनन्, त्यसरी मार्नु।
नजानेको केही छैन।
यो सुवेदीको छोरीहरूले बिगारे सबै, अब डल्लै बिगार्ने होला।
अलिकति घिउ चाहियो भन्नुभयो यहाँ।
रोटी चाहिँ खासै भएन तेरो मेरो जेठानी दिदीले रोटी बनाइराख्नु भयो, खासै भएन।
भाइहरूको बिहामा यस्तै गर्छ। भाइको बिहामा त होइन, म त धेरै नाङ्लो किनेर राखौँला नि होइन, एक्सपिरियन्सले।
त्यही बिर्सिन्छ।
हाम्रो छोरीले भनेको।
उतार्ने बेला भएको उतारिसक्नुभयो।
उतारिसक्नु।
कसरी
एकछिन नाङ्लो दिनु न यता।
हो त, नाङ्लो यता दिनु है, अलिकति राखेर सुन्नुभयो, अलिकति राखेर दिनु यहाँ फोटो खिच्ने अरे।
एकछिन राखिदिनु न, नाङ्लो दिनु न एकचोटि यहाँ।
नाङ्लै चाहिएको।
ल।
यहाँ दुलै नाङ्लो।
ल, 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 ल।
घिउ दिनु त, घिउ चाहियो यता। तातो छ अहिले एकछिन त।
बटाइराख्नु अनि 1 2 अनि यता देखाएपछि हजुरको पालो, हजुरको पालो, हजुरको पालो, हजुरको पालो।
उताबाट देखाउँदै देखाउँदै आउने रे।
रेडी? ल है, 1 2 3 ल देखाउनु। ल भयो।
मेरो सासु आमाहरू चाहिँ त्यहाँ बटारिराख्नु भयो। मेरो आमाजु दिदी, जेठानी दिदी हुनुहुन्छ। छोरीको बिहालाई खुसी नै हुनुहुन्छ। शुभ साइडमा खुसी नै हुनुपर्छ, दुःखी हुनु हुँदैन। ल भान्जी, ल। ए मेहेन्दी, हिजोको मेहेन्दी यस्तो
यो गर्मीमा पसिना काट्दै
कसार बटारी बटारी। हजुरलाई पनि देखाइदिन्छु नि।
म
पसिनाले।
म पनि यही छु है फेरि भिडियो
यतिखेर बिहा गर्नको कारणले कति धेरै पसिना टप टप चुइया छ है।
जाडोमा गरिदिएको भए भन्न,
जाडोमा गरिदिएको भए कति राम्रो हुन्थ्यो।
आउँथिन, जाडोमा गरेको भए।
जाँडेकोमा गरे भए हामी आउँथेनौँ पनि, मिल्दा नि मिल्थेन।
त्यही त,
अहिले समयले साथ दिइरहेको सबै।
साथ दिएर यहाँ सबैजना छौँ हामी।
तर यो गर्मीले धोका दिएको हो कि, गर्मीले धोका दिएको हो।
तर यो खुसीको मोड यो शुभ साइडमा रुन हुँदैन।
भोलि मलाई रुवाउन्न भनेछन्, अब हेर्दै जानु।
अब शुभ साइडमा कहिले पनि आँखाबाट आँसु झार्नु हुँदैन।
दिदीको बिहामा कसार्नी बट्टाएर थियो, कति धोको थियो।
त्यही त
हो नि, अझै बटार, अझै बटार।
आज
शुभ साइडमा हेर्नु फेरि भोलि रुन नि हुँदैन, आँखाबाट आँसु झार्नु हुँदैन।
3 वर्ष भयो मेरो बिहा गरेको।
म हिजो त रोइन क्यारे, अब भोलि पनि रुन्न होला।
आज मेरो बिहा गरेको 3 वर्ष भयो।
गर्नु हुँदैन।
अब दिदीको बिहा त्योभन्दा अगाडि नै देख्न पाएको भए बेटर हुन्थ्यो।
छोरी रोइन भने म रुन्न भन्नु न, छोरी रोइन भने म पनि रुन्न भन्नु न।
अब के गर्ने, पाइएन, आज देख्न पाइयो, त्यही ठिक छ।
तातेन त।
साना पारे घरका ठुला पारे घरका रिसाउँछन्, साना पारे मुखमा रिलाउँछन्, भन्दै बनाउँदै गर्नु।
भन।
बल्ल भयो।
राम्रो राम्रो देख्यो।
राम्रो देखियो दिदी, अलि यस्तै हो कि लगाउनु।
आउँछ नि।
अहिले ग्यास छैन।
हो त नि।
ल अब चाहिँ हामी कहाँ जान लागेको रहेछ?
हामी बिनाजुको घर।
उहाँ यो क्याम्पको बिनाजु घर जान रेडी भयो अरे, अहिलेसम्म बोलाएनन्।
घर जान रेडी भएको तर बोलाउँदै बोलाएन।
म यस्तो भान्जेलाई चाहियो अरे।
ओ दुलै नानी निमन्त्रणा गर्न जानु पर्दो रहेछ। अब ज्वाइँको घरतिर सबै निमन्त्रणा गर्नलाई चायपाता बोकेर जानु पर्दो रहेछ। रोटी पाकिरह।
अनि कान्छीको बिहामा नि मलाई त न्युतो भएको भएन।
बुवा बाटो छोड्नु। ल आज ज्वाइँको घर निमन्त्रणा गर्न जान यी साइपटा बोकेर निमन्त्रणा बनाउन ज्वाइँलाई।
हजुर पनि यता बस्नु न।
आज हाम्रो छोरीको बिहा। हेर्नु आजको डेकोरेसन यस्तो छ। अब खुब एक्साइटेड छौँ, तर एक हप्ता अगाडिबाट रुन सुरु गरिसक्यो। र भ्यू यस्तो रहेछ, यता बाहिरको भ्यूहरू यस्तो त्यो राम्रो छ क्या भ्यूहरू पनि। हेर्नु यो नारायणघाट बजारमा पर्छ। यो पाना छ भने त कत्रो छ। ए दुलैकी फुपू यता हुनुहुन्छ, ए दिदी यता हजुरआमा मामाघरको यता उहाँ हुनुहुन्छ, यता दुलैकी फुपू। यो छोरीको फोटोसुट हुँदैछ होइन। यो चाहिँ यहाँबाट जाने हो, हामी इन्ट्री हुने हो। यस्तो छ।
फोटोहरू नि खिचौँ है, एक दुईवटा भिडियो खिचौँ।
हेर्नु आज यहाँ फोटोसुट हुँदैछ। क्यामेरा।
प्रोटेक्टर एउटा सिङ्गल सिङ्गल खिचौँ।
ल हिरोहरू आउँदैछन् यहाँ। यो चाहिँ किचन रहेछ कि, हेर्नु कति राम्रो छ। यो चाहिँ अब यहाँ
सकल अश्वत पौत्री लेखा नाम्नी दिद्याया पाणिग्रहण संस्कार गर्ने आदौ दीप कलश ब्रह्मा विष्णु श्री कसको
दुलैको भाइ मक्ख परेछन्।
लेखा।
लेखा मैले भनिसकेँ। अब नैवेद्यं नैवेद्यामि नैवेद्यान्ते आचर्यामि रुद्रयामि। ओम याथर्वेदाय नमः। क्षेमकारा भवन्तो। ओम आथर्वेदाय नमो नमः। ओम गन्धत्र ईश्वरी नमः। अष्टान बियामी फुलहरू नाम अलिक धेरै ठुलो राख्नु, धेरै छन् फुल।
यो चाहिँ
सानो पनि कहाँबाट कहाँ पुगिसक्यो।
यो तेरो हो कि अल्छाको?
अहिले 7 कक्षा 8 केटीहरू पनि खानु 5 कक्षा पढ्ने केटीहरू। मनो मे तर्पयेत। मनो मे तर्पयत वाचं मे तर्पयत प्राणं मे अस्मद्दाता कुले धेनु गो तत्पुरुषादिकमादाय। ल मुखमा।
ल फेरि है।
बाउ यही बिचको होला।
आज बेलुका केक राख्दैछ नानीलाई, केक खाने होइन आज। दिदीलाई बिदाई गर्ने अनि केक खाने।
हो त, पण्डितले यति भने सिद्धिहाल्यो।
श्रीवर्चस्वमायु गन्धं सत्सृतिमायु। स्वीकार गर्नुहोस् है।
रक्षागुंसेनापि शास्तास्तरन्ति देवानामोजः प्रथम
यो चाहिँ इन्गेजमेन्ट, हामीले इन्गेजमेन्ट नगरेको भएर यो कार्यक्रम गर्नु परेको। पर्यो बहिनीको बिहामा आउनुभएको होइन होइन होइन। त्यही त ल, हाम्रो भान्जा मनोज भान्जा, भान्जी शारदा दिदी, ए नातिनी, त्यही त ल सबैजना आउँदै हुनुहुन्छ है। ए सबैजना यता आउँदै हुनुहुन्छ। हस्, कार्यक्रम सिद्धियो। ल दुलाको लागि त्यही त नि, कस्तो एक्साइटेड भएर बस्नुभयो। जन्तीहरू कस्तो कस्तो आउनु, तर बिहा गरेकोलाई होइन कि नगरेको भनेको कोही पनि छैन है। हाम्रो बहिनीहरू हेर त तिनजना यहाँ, चारजना छन् त यहाँ सबैजना आज हेर जन्तीसितै जाने विचार छ क्या तिमीहरू पनि दिदीसँगै। ए ल, ए ल, उसको ह्याप्पी बर्थडे हेर्नु।
यता फाल न, यही फाल्ने होइन कि उनीहरू आएपछि यहाँ सरर हुन्छ।
ठिक छ।
ॐ दीर्घायुष्ट ॐ भवेयमितां गृहीत्वा धनाम्यहम् अतोक्तं शतवर्षा।
मालाई फुकाल्न नसकेर त्यहीँ रोकिरहौँ।
आज एसिडीकै के हो भन्नु मात्र कुरा त।
त्यो
फेरि
वाह।
एउटा पिन
कि त हेल्यो ल्याउ।
ल
अब
के भयो?
अब भोक लाग्यो कि?
बाटो बाटो।
एसी चल्यो।
मामा हो, मामा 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 हो यो मामा।
एसी त चल्यो, 21मा चलायो कि यो रिमोट। खै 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 एकचोटि खै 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 खै।
होइन होइन उता।
ठुलो मम्मीलाई हेर, ठुलो मम्मीलाई। ठुलो मम्मीलाई हेर, ठुलो मम्मीलाई।
म चार्ज सक्यो।
आ त साली हो के होइन त?
ल
बाबालाई ज्वाइँलाई दिनु त।
हाम्रो नातिलाई
गर्मी भयो जस्तो हो क्या, गर्मी।
औँठी लगाएपछि गर्नु पर्ला भनेर।
अगाडि यस्तो पछाडि आउनु दुख्यो हजुर। हेलो गाइज, ओइ ल हातमा किस खाइदिनु, हातमा रिङमा। हो, गुड गुड।
उता भिनाजु उता गयो क्या?
अब सपना देखे जस्तो भएको मलाई। सम्झना भएको ल सम्झना भएको किन हो र? मैले तिमीलाई।
बसन्त बाबा नाम के भनेर सोधिरहेको थियो।
Where's your phone? Ate, your shoes, no?
24, 25. Oh.
Thank you very much गुनाजु।
यहाँ चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ यहाँ। रुम पनि चाहियो भने यहाँ सम्पर्क राख्नु होला। राम्रो छ यो ठाउँ। खानाको लागि पनि रेडी भइसकेको छ। म पछि देखाउँछु, अहिले चाहिँ यो यति नै हेर्दै जानु कस्तो हुन्छ।
यता हेर्नु, त्यो भ्लग हो क्या।
यो चाहिँ भ्लग रहेछ। दाजुभाइ राख्नु पऱ्यो नि दुइटा दाइ भाइ।
अनि पर यता हेर्नु त।
बल्ल काम गऱ्यो यसले। बिहानै भनेर खाएको बल्ल हेरिसक्छ।
को हो? मेरो सबैको भ्लग छ। जब देखा नि भ्लग त फोटो देखाउनु न। यो चलेर रहेछ। किन रोकी? किन रोकी साना? के भयो? ए हजुर।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुराका मलाई साली मन पर्यो, लौन ससुराका मलाई साली मन पर्यो।
म त ठ्याक्कै मन पर्यो।
त छ्याप्पै मन पर्यो, म त ठ्याक्कै मन पर्यो, म त ठ्याक्कै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो। ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखा भेना, चित्त नदुखा, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो बोली चाली मन पर्यो, आनी बानी मन पर्यो बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
भइगयो तिमीसँग पिरित लगाउने,
नमानेमा जबरजस्ती लान्छु भगाई।
सुरुवात गरेकी उसैले हो, हामीले थाहा थिएन हामीलाई।
खुवाइदिन अलिकति अलिकति यस्तो चुहाइदिन। छोड होइन, म खुवाइदिएँ, म लगाइदिन्छु। थोरै थोरै।